नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सृजना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार खगिन्द्रा खुसि। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। असोज 8 गते खुदुनाबारी 7 मा जन्मिनुभएका आजका हाम्रा अतिथिको बुबाको नाम लक्ष्मी भक्त निरौला हो भने आमाको नाम मोक्षादेवी निरौला रहेको छ। उहाँले शिक्षाशास्त्रमा स्नातकोत्तर गरिसक्नु भएको छ भने हाल उहाँ भद्रपुर 7 झापामा बस्दै आइरहनु भएको छ। उहाँका प्रकाशित कृतिहरूमा आमाको डायरी कथा सङ्ग्रह र भर्खरै खुसीको गाउँ उपन्यास आइसकेका छन् भने छन्दोबद्ध कविता, कथा लेखन तथा गजल लेखनमा उहाँ सक्रिय हुनुहुन्छ। उहाँले प्राप्त गर्नुभएका मान सम्मान तथा पुरस्कारहरूमा कृष्ण पवित्रा उप्रेती प्रतिष्ठान पुरस्कार 2070, सुरभि साहित्य प्रतिष्ठान काठमाडौँले आयोजना गरेको राष्ट्रिय स्तरको कथा प्रतियोगितामा द्वितीय स्थान, देवकोटा स्मृति भवन राधिका राय साहित्य पुरस्कार 2073, नमस्ते साहित्य परिषद ओखलढुङ्गा सम्मानपत्र लगायत एक दर्जनभन्दा बढी मान सम्मान र पुरस्कार उहाँले प्राप्त गरिसक्नु भएको छ। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
आरामै हुनुहुन्छ?
ठिकै छु, ठिक छ।
कथा लेख्दै हुनुहुन्थ्यो, गजल लेख्दै हुनुहुन्थ्यो, छन्दोबद्ध कविताहरू कति मिठो तरनुममा होइन बहरबद्ध गजलहरू गाउँदै हिँडिरहनु भएको थियो। अचानक उपन्यासमा प्रवेश गर्नुभयो। केहीले कुतकुत्यायो, केहीले प्रेरित गर्यो, अथवा होइन उपन्यासको चाहिँ बजार छ भन्ने लाग्यो?
अचानक होइन यो। यो लेख्न सुरु गर्नैलाई धेरै समय लाग्यो होइन।
ए
एक खालको यो लेख्ने विषय जुन छ, यो विषय सक्नका लागि सुरुमा कविता लेखेँ मैले, त्यसमा सकिएन। कथा लेखेँ, दुई चारवटा कथा लेखेँ, लेख लेखेँ, सकिएन केही गर्दा आएर अनि त्यस पछाडि उपन्यास लेख्न सुरु गरेँ। भनेपछि लेख्ने क्रम नै अचानकको भएन। अनि लेखाइ पनि लगभग 4 देखि 5 वर्ष मलाई लाग्यो लेख्नका लागि, त्यो भएर पनि अचानक होइन होइन। तर ठ्याक्कै अब पाठकहरूका लागि चाहिँ ठ्याक्कै उपन्यास आयो है भनेर चाहिँ अचानक थाहा पाउनु भयो, त्यो कारणले अरूका लागि चाहिँ अचानक जस्तो भयो यो।
तपाईँ योजनाबद्ध रूपमा साहित्यिक आकाशको उडान भरिरहनु भएको थियो। अन्तिममा गएर उपन्यासमै ठोकिनुपर्छ कि मेरा कुराहरू सकिएनन् भनेर हामीलाई चाहिँ लागिराखेको थियो। गजल कवितामा उहाँले राम्रो गरिरहनु भएको छ, कहिलेकाहीँ कथा पनि लेख्नुहुन्छ, कथाको पुस्तक पनि लेख्नुहुन्छ भनेर। अनि उपन्यास हामीलाई त अब अचानक आयो।
अचानक भयो जस्तो भयो एकदम।
खैर केही छैन, प्रतिक्रिया राम्रो आइरहेको छ खुसीको गाउँ होइन, किनभने यो शीर्षकले नै होला। धेरै शीर्षकहरू चाहिँ, धेरै गीतहरू चाहिँ जो जो चलिरहेका छन् सबै पीडादायक छन् के होइन, मन दुखेका बेला सुन्ने, मन रुवाउने खालका खुसीहरू चाहिँ यदाकदा कहिलेकाहीँ मात्रै भेटिन्छन् जस्तो। तर खुसीको गाउँ भनिसकेपछि पक्कै यो भित्र खुसी नै खुसी होला भन्ने मान्छेलाई लाग्यो। र तपाईँ चाहिँ के भन्नुहुन्छ यसभित्र खुसी?
म चाहिँ जे पनि सिर्जनाहरू जुनसुकै पनि त्यो सकारात्मकतामा टुङ्गिनुपर्छ भन्ने लाग्छ क्या मलाई होइन, जुनै पनि, किनभने त्यो सकारात्मक भावको सिर्जनाले मान्छेमा एउटा सकारात्मक भाव नै पैदा गर्छ क्या। निराशाजनक जस्तै दुःखका, वेदनाका, त्यो वियोगका गीतहरूले, सिर्जनाहरूले चाहिँ त्यो झन् बढी वियोग बढाउँछ क्या। वियोग होइन क्या, जीवनमा चाहिने खुसी नै हो, अनि खुसी हुनुपर्छ भन्ने हिसाबमा हो यो चाहिँ। अब किन खुसीको गाउँ भन्दाखेरि अब आफ्नो आफ्नो दृष्टिकोणले हेर्नुहुन्छ होइन। अब शरणार्थीहरू जो अमेरिका जानुभएको छ, तेस्रो मुलुक जानुभएको छ, उहाँहरूले प्रतिक्रिया दिँदाखेरि चाहिँ वास्तवमा खुसीको गाउँ नै हो नि। हामी शरणार्थी शिविरमा बस्दाखेरि अभावहरू थिए, समस्याहरू थिए, बाक्लै घरहरू थिए, त्यहीँनिर अर्कोले के गरिरहेको हुन्थ्यो होइन, एउटा साइकल लिएर हिँडिरहेको हुन्थ्यो, एउटा पानी लिन गइरहेको हुन्थ्यो, तुमलेट बोकेर, त्यो जर्किन बोकेर, सेतो जर्किन बोकेर, कोही सुखानी खोलातिर गइरहेका हुन्थे, काहीँ झगडा गरिरहेका, काहीँ प्रेम गरिरहेका, तीन वरिपरि सबै संसार थियो। त्यो खुसीको गाउँ थियो।
हामी यहाँ आयौँ, तेस्रो मुलुक आयौँ, सबै छ, संसार छ, सम्पन्नता छ, तर पनि त्यहाँ जतिको खुसी हामी यहाँ बन्न सकेका छैनौँ नि।
आहा।
त्यो कारणले गर्दाखेरि त्यो खुसीको गाउँ थियो त्यो भन्ने प्रतिक्रिया दिनुभयो कतिले होइन। त्यो आधार
जस्तो यसको पृष्ठभूमि तपाईँले भन्दा भन्दै पनि भुटानी शरणार्थीको बारेमा लेखिएको एउटा उपन्यास होइन र? भुटानी शरणार्थीहरूको जीवन यात्रा, समाज, प्रेम सबै कुराहरू यहाँ छ, जति समेट्न सक्नुभयो होइन।
छ।
अनि यसलाई विमोचन पनि तपाईँले नेदरल्यान्ड्समा गर्नुभयो, GBLO नै प्रकाशन गर्यो होइन?
हो। प्रकाशन जिबिएलओले गर्यो। जिबिएलओकै त्यो अधिवेशन जस्तो, साधारण सभा जस्तो केही कार्यक्रम थियो नेदरल्यान्डमा, त्यो बेलामा यो सहित अरू दुईटा कृति विमोचन भयो एकसाथ।
ए हजुर हजुर हजुर।
त्यतिखेर यो पनि त्यहीँ विमोचन भयो।
मैले भुटानी शरणार्थी सम्बन्धी अब शरणार्थी त कृष्ण धरावासीको त्यसै पनि राम्रो छ होइन, बर्मादेखिका शरणार्थीहरूका कुरा गर्नुभएको छ। अनि त्यसपछि पछिल्ला चरणहरूमा जब भुटानी शरणार्थीहरू नेपाल आएर बस्न थाले, धेरै कृतिहरू सिर्जनाहरू गरिए। तर कुनै कुनै सिर्जनामा भुटानी शरणार्थीहरू आफैले पनि आपत्ति जनाउनु भयो।
हो।
धन्नै धन्नै जल्न लागेका, जलाउन खोजिएका कृतिहरूको पनि केही नाम थाहा छ मलाई, अब यहाँ भन्न मिल्दैन, नभनौँ पनि होइन, उहाँ लेखकहरूको पनि नभनौँ।
मिल्दैन। हो।
अब यो पनि तपाईँले भुटानी शरणार्थीहरूको बारेमै लेख्नुभयो, यसमा चाहिँ उहाँहरूको प्रतिक्रिया कस्तो छ?
ठ्याक्कै भुटानी शरणार्थीहरूले नै धेरैले पढिसकेर प्रतिक्रिया दिनुभएको छैन, थोरैले मात्रै दिनुभएको छ। तर एकजनाले पढिसकेर प्रतिक्रिया दिनुभयो, ए राजेन्द्र छ, धनमाया छ, राधिका छ होइन, यहाँको राजेन्द्र जस्तै पात्र हुँ म पनि, ठ्याक्कै उहाँको कथा सुनाउनु भयो क्या। उहाँले प्रतिक्रिया लेखेर फेसबुकमा पनि पोस्ट गर्नुभएको छ, मैले सेयर गरेको छु। ठ्याक्कै यही कथा मैले पनि भोगेको र यस्तै कथा भोग्ने थुप्रै हुनुहुन्छ शरणार्थी शिविरमा। एउटा नागरिकता नहुँदाको पीडा होइन, एउटी छोरी एउटी दिने अवस्थामा पुगेको, पढाउँदै गरेको म टिचर थिएँ होइन, छोरी चाहिँ अब टिचरले पाल्न सक्छ भनेर दिने तयारी भइसके पछाडि फेरि आफन्तहरूले भुटानी हो कसरी पाल्छ, समस्या हुन्छ भन्ने भए पछाडि नागरिकताको कारणले गर्दाखेरि नागरिकता भन्ने कुरा कस्तो हो भन्ने कुरा यहाँनिर राधिकाले पनि महसुस गरेकी छ।
नागरिकता नै छैन।
एउटा नागरिकता हुनु भनेको पनि होइन कति माथिको कुरा रहेछ, देश हुनु, राष्ट्रियता को पहिचान हुनु भनेको चाहिँ कति ठुलो कुरा रहेछ भन्ने कुरा राधिकाको माध्यमबाट र राजेन्द्रको माध्यमबाट पनि त्यो त्यहाँनिर प्रस्तुत भएको छ। यस्ता प्रतिक्रियाहरू दिइरहनु भएको छ। नराम्रो छैन, नराम्रो लेखेकै छैन त कसरी होइन, राम्रो छ।
हो, यो आत्मविश्वास लेखकमा हुनु पर्यो।
हो हो हो
नराम्रो लेखेकै छैन त कसरी नराम्रो कमेन्ट आउँछ होइन?
हो होइन, त्यो आत्मविश्वास छ नि त। म त यस्तो समय लाएर म हृदय पोखेर लेखेको कुरा छ होइन, यसको लाइन लाइन थाहा छ, कस्तो मिठो प्रतिक्रिया दिनुहुन्छ मलाई, म कस्तो सन्तुष्ट छु यो भने।
मलाई एकजना पत्रकारले दिएको प्रतिक्रिया पनि तपाईँलाई यही कार्यक्रममा भन्छु, उहाँको नाम भन्दिनँ।
हजुर हजुर हजुर।
कति मिठा शब्दहरू बुनेकी हुन् खगिन्द्राले, खुसीको गाउँ, त्यो म बाहिर भन्छु है भनेर मलाई पनि भन्नुभएको थियो।
कसले भन्नुभयो, सुन्न मन जान्न मन लाग्यो। ल ल ठिक छ। ए ए ए अँ अँ अँ
अनि मैले पढ्न पाएको छैन, म पढेपछि म पनि भनौँला भने मैले होइन। खैर, खुसीको गाउँ तपाईँहरूको माझमा आइसकेको छ। यति मिठा कुराकानी भइसकेपछि, यति आत्मविश्वासी कुरा लेखकले स्वयं गरिसकेपछि पक्कै पनि खुसीको गाउँ राम्रो हुनुपर्छ। मैले केही मात्रै पढेको छु, यसका विमर्श केही सुनेको छु भने यसलाई समालोचना गर्नुभएका समालोचकहरूका लेखहरू पढेको छु। लेखहरू पढ्दाखेरि त्यहाँ सकारात्मक कुराहरू बढी छ, केही कुराहरू चाहिँ नकारात्मक भन्नाले सुझाव स्वरूप दिनु, सुधार्नुपर्ने कुराहरू चाहिँ दिनुभएको छ।
हो, सुधार्नुपर्ने कुरा भनेर।
जस्तो कि प्रेममा लिप्त भइसकेपछि अनि घर बाहर छोडेर घरमा यता जान्छु उता जान्छु नभनिकन सट्ट सट्ट हिँड्न न लोग्नेलाई सजिलो हुन्छ न श्रीमतीलाई सजिलो हुन्छ। त्यो सजिलोपनामा अलिकति सुधार दिनुभएको भए हुन्थ्यो भने। हुन त प्रेम आफैमा यस्तो समर्पण हो जसले केही सोध्दैन खोज्दैन पनि, तर बन्धनमा बाँधिएपछि त त्यो आवश्यक पनि हुन्छ होइन।
यो एक खालको के जस्तै सामाजिक बन्धन एक खालको छ, कानुनका कुरा एक खालका छन्, तर मनको कुरा अर्कै खालको छ क्या।
त्यो त
प्रेमका कुरा त, भावनाका कुरा त फरक हुन्छ नि त होइन। यति हार्दिकता, यति आदर्श प्रेम गरेका छ नि त होइन। रिता के अरे उसले राधिकाले राजेन्द्रलाई, राजेन्द्रले राधालाई होइन, यस्तो हार्दिक प्रेम छ नि।
राधिकाले
त्यो त धनमायाले राजेन्द्रको श्रीमती भए पनि त धनमायाले त त्यो पहिल्यैदेखि नै सानैदेखि ऊ त बिचकी मान्छे हो खासमा होइन। ऊ त राजेन्द्रलाई सुधार्नका लागि, एउटा मर्नबाट बचाउनको लागि, बौलानबाट बचाउनको लागि उसले साथ दिएकी छ नि त होइन। अनि त्यो दुईजनाको यस्तो आदर्श प्रेम हुँदाहुँदै देख्दा देख्दै उसले अझै पनि त्यो महसुस गरिरहेकी छे। अनि यता चाहिँ राधिकाको बिहे भयो भनेर पो धनमाया ढुक्क भएर बसेको थिए, उसँग बसेको थियो होइन। अनि ऊ एक्लै छ, ऊ चाहिँ अझै पनि राजेन्द्रलाई सम्झेर बसिरहेकी छ भन्दा एउटा हार्दिक भावना भएको मान्छेले त्यति गर्न सक्छ जस्तो लाग्छ क्या मलाई। एकचोटि जान त भेटेर आइज भन्न, उसलाई केहीको खाँचो छैन, ऊ आर्थिक रूपमा सम्पन्न छ, एक्लै भए पनि बाँच्न सक्ने अवस्था छ, ऊ परिवारको साथ सपोर्ट उसँग छ, हरेक पक्षमा ऊ माथि छ। अब यदि राजेन्द्रले ऊ आएन भने पनि ऊ गरी खान सक्ने अवस्थामा छ, छोराछोरी छन्, सबै कुरा छ। अब शारीरिक कुरामा पनि उसलाई राजेन्द्र चाहिराख्ने अवस्था पनि छैन होइन, एक खालको समय पार भइसकेको छ भने उसले एउटा हार्दिक भावना राखेर होइन, हार्दिकताका साथ भावका साथ त्यो राधिकालाई भेटेर आइज न भनेर आफ्नो श्रीमानलाई पठाएकी हो। अनि भावले हेर्दाखेरि त्यो अप्ठ्यारो छैन। सामाजिक यो जुन बन्धन छ यसरी हेर्दाखेरि चाहिँ त्यो अलिकति समस्यामा देखिन्छ।
त्यही प्रेममा आउने यस्ता उतार चढाव, आदर्श अनि त्यागहरूले गर्दाखेरि होला के दार्शनिकहरूले पनि प्रेमलाई परिभाषित गर्न सकिरहेका छैनन्। कुन बेला के आदर्श आउँछ, कुन बेला के त्याग आउँछ, कुन बेला के लोभ आउँछ होइन, त्यसैको सेरोफेरोको एउटा यो पनि हो। हामी विश्राममा जान्छौँ, विश्रामपछि फेरि कुराकानी गर्नेछौँ। हजुर, यति बेला भने विश्रामको बेला भएको छ, हामी विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ साहित्यकार खगिन्द्रा खुसि। उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई फेरि पनि जोडौँ। यहाँलाई पुनः स्वागत गरेँ।
धन्यवाद।
यो कुराकानीमा हरायौँ भने त हामी हराएको हराइ हुने रहेछौँ। एउटा कविता चाहिँ तपाईँको सुरिलो आवाजमा सुनौँ, त्यसपछि कुराकानीमा फेरि प्रवेश गरौँ।
एउटा कविता छ, स्वागत कविता छ। यो चाहिँ अब रेकर्ड पनि हुँदैछ होइन, अब म तत्काल होइन निकट भविष्यमा यसलाई रेकर्ड गर्दैछु।
तपाईँ आफै स्वर भर्दै हुनुहुन्छ?
म यो वाचन आफै वाचन गर्छु ल। स्वागत। मन फुल्छ बसन्तसितै वनमा, जब सङ्गीत खुल्छ मिठो धुनमा, श्रमको पसिना भर खुल्छ गला, घर गाउँ समाज उज्याल्छ कला। लय भाव भरेर समाजभरि, जब उड्दछ वाङ्मय काव्यचरी, जब घुल्दछ राग मिठो लहरी, हिमशैल पहाड मधेसभरि। अनि बन्दछ सभ्य समाज सबै, जग बन्दछ दिव्य सुरम्य सधैँ। सब आउन गाउन नाच्न सिकौँ, सुख प्रेम खुसीसित बाँच्न सिकौँ, सुख प्रेम खुसीसित बाँच्न सिकौँ। नवजोस उमङ्ग र जागर छ, धुनको लयको प्रीत सागर छ, लय सागरमा अब डुब्न सकौँ, अनि गीत कला धुन बुझ्न सकौँ। यस सागरमा अब स्वागत छ, अतिथि गणमा अब स्वागत छ, गुरु विद्वत सज्जन स्वागत छ, अब स्वागत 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 छ, सब स्वागत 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 छ, सब स्वागत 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 छ।
गजब। अझ यसमा अब सङ्गीत भरिसकेपछिको त आनन्द अर्कै हुन्छ। खैर केही छैन। अब भने हामी अलिकति उपन्यास, अलिकति तपाईँको नामसँग अनि उपन्यासको नामसँग थोरै कुराकानी गरौँ। जस्तो खगिन्द्रा खुसि अनि खुसीको गाउँ, अनि उता निरौला थर हराइसक्यो। थर हराउनु र खगिन्द्रा खुसी आउनुमा कुनै राज छ?
केही छैन। अब यो साहित्यमा लाग्दै गर्दाखेरि एउटा टाइटल राखौँ न, उपनाम राखौँ भन्ने कुरा भयो होइन।
उपनाम
तर यो संयोग चाहिँ, यो जीवन चाहिँ संयोगै संयोगको संयोजन हो जस्तो लाग्छ क्या मलाई यसरी बुझ्दाखेरि। कस्तो भने
कुनै मिठा संयोजन हुन्छन्, कुनै चाहिँ तिता हुन्छन्। तपाईँको जीवनमा यो मिठा संयोजनहरू।
यो अब नामसँगको संयोग हेर्नु है, कस्तो अचम्म लाग्छ भने यो नामसँगको, जस्तै म +2 पढ्दै गर्दा एउटी बहिनी, त्यहाँ म डेरामा बसेको 2 महिना डेरा बसेको थिएँ, त्यहाँ एउटी बहिनी आइरहन्थिन् होइन। त्यो बहिनीले चाहिँ अब सङ्गत गर्दै जाँदा दिदी तपाईँको नाम म खुसी खुसी राख्छु है, खुसी दिदी भन्छु है भनिन् उनले। अनि त्यसो भए ठिकै छ नि त भन्यौँ, साहित्यमा लाग्दै थिएँ भर्खरै। त्यो बेलामा उनले दिएको नामलाई जोडेर खगिन्द्रा खुसी भएँ होइन। मेरो नाम त चिनाको नाम के हो भनेर मैले त्यसरी याद गरेको थिइनँ। पछाडि चिना त्यस पछाडि भयो क्या, चिना चाहिँ बनाइयो होइन। भरे मेरो नारायणको नाम, मेरो चिनाको नाम पनि खुसीका नै जोड्ने रहेछ क्या। मैले धेरैतिर देखाउँदा पनि खुबाट खुसीका नै हुन्छ भन्ने आयो। अनि बुवाहरूलाई पछाडि सोद्धाखेरि खुसीका नै भन्ने कुरा भयो होइन। बुवा पनि अब हेर्ने मान्छे नै हो। अनि त्यो एउटा संयोग भनौँ न, कस्तो त्यो पछाडि जो होइन ठ्याक्कै त त्यही नाम भन्नु उसले, नारायणको नाम पनि त्यही जोड्नु अचम्मको कुरा हो।
कस्तो राम्रो अनि खुसीको गाउँ।
अनि अर्को कुरा खुसीको गाउँ। अब हेर्नु, जतिखेर मैले यो उपन्यास लेख्न सुरु गरेँ त्यतिखेरै चाहिँ मैले युट्युब च्यानल पनि सुरु गरेको थिएँ।
ए हजुर।
युट्युब च्यानलको नाम के राख्ने भन्दा अब म खुसीको गाउँ राखिदिउँ न त भनेर त्यहाँ सुरु गरियो। अनि अब युट्युब च्यानल पनि बढ्दै गयो, अब त्यति वास्तव दुईटाको तालमेल छैन। त्यही बेलादेखि उपन्यास पनि लेख्न सुरु गरेँ, ठ्याक्कै त्यही समय हो अहिले हिसाब गर्दा। अब यो किताब लेखिसक्यो, प्रकाशनमा जाने अवस्था भयो, के राख्ने नाम के के निकै एउटा नाम जुरियो होइन। तर ती कुनै पनि नाम भएनन्। अहिले अन्तिममा चाहिँ के राख्ने त भन्दा पढेर साथीले चाहिँ तिम्रो चाहिँ खुसीको गाउँ फेसबुक च्यानल पनि, फेसबुकमा पनि त्यही छ, युट्युब च्यानल पनि छ, त्यही खुसीको गाउँले नै सबै कुरा समेट्छ कथालाई भने पछाडि त्यही राखियो होइन। अर्को संयोग क्या कस्तो त्यो। अब यो लेख यो यसको नाम त त्यही यो यसको लेख्न सुरु गर्दैखेरिको समयमा जुरिसकेको रहेछ नि त त्यसरी हेर्दाखेरि। अनि यसरी चाहिँ यो खुसीको गाउँ भयो। यसको खासमा मेरो नाम चाहिँ सँग भन्दा पनि यो यसै यसै कसरी जुरो भन्ने कुरा मलाई अचम्म लाग्छ, कसरी खुसीको गाउँ भयो भन्दा अन्तिममा जुन साथीले पढेर यो खुसीको गाउँ नै राख्दा हुन्छ यसले समेट्छ भन्नुभयो, त्यस पछाडि यो राखेको हो, यसको अरू केही पनि छैन।
तपाईँले अघि सुरुमै पनि भन्नुभएको थियो, वियोगान्त होइन जीवन भनेको संयोगान्त बनाउनुपर्छ, खुसी रहनुपर्छ, दुःख होइन भनेर होइन। अब हरेक कुराहरूमा खुसी रहने कोसिस गर्दा गर्दै दुखी पनि हुन सकिन्छ कुनै पनि परिवेशमा होइन, तर खुसी नै ल्याउनु त सबैभन्दा ठुलो कुरा भयो। खुसीको गाउँ खगिन्द्रा खुसी, युट्युब च्यानलको नाम खुसीको गाउँ हुँदा हुँदै होला, खुसीले आफ्नै कथा लेखिन् भनेर पनि यसो चर्चा चल्न थालेको छ साहित्यकारहरूमा।
यो चाहिँ कसरी अब तर्क कसरी गर्नुहुन्छ भने नि, अब जस्तै त्यहाँ विशेष त्यो जुन होटलको छ सिन, बसाइको सिन छ होइन, राजा र राजेन्द्र बसेको ठाउँको सिनलाई फोकस गरेर त्यसलाई चाहिँ हेर यो टेबलमा यहाँनिर यो राख्नुपर्ने छ, यो ड्राई फ्रुट यहाँनिर छ, यहाँनिर यसरी राखेको छ, त्यो सबै कुरा ठ्याक्कै ठ्याक्कै आफूले नभोगे भए कसरी हुन्छ भन्नुहुन्छ क्या। तर त्यो सामान्य कुरा हो नि, मैले भोगेर लेखेको होइन नि त खासमा, होइन होइन अरूको भोगाई अथवा अनुमान कल्पना गरेर पनि त त्यो भोगाईको कल्पना गर्न सकिन्छ नि त, त्यसरी लेखेको।
अनि अर्को कुरो, हामी होटलै नबसेका पनि होइनौँ नि त,
त्यही त, होटलमा के हुन्छ भनेर थाहा छ नि त होइन, अनि अरू बेला पनि त होटलमा जाइन्छ, कस्तो हुन्छ, पर्दा कसरी लाएको हुन्छ होइन, सबै कुरा त देखिन्छ, ओछ्यान कस्ता हुन्छन् होइन, पलङ त्यो कस्तो हुन्छ भन्ने कुरा त सबै देखेकै छ नि त।
थाहा छ नि।
अनि त्यो लेख्न कुन ठुलो कुरा हो र जस्तो लाग्छ। तर अनि उहाँहरूले त्यसरी कमेन्ट गर्दा साँच्चै जीवन्त लेखेँ कि जस्तो पनि लाग्छ क्या।
हो हो, त्यो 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 पन आयो भने चाहिँ लेखक सफल भएको होला जस्तो लाग्छ। मैले पनि दुबईको बारेमा लेख्दाखेरि गुगलमा सर्च गर्दै अनि दुबईमा भएको साथीहरूलाई सोध्दै लेखेको थिएँ कि अब एक दुईजना साथीहरूले भन्नुभयो दुबई पनि जानुभएको रहेछ नि तपाईँ भनेर, अब गएको त होइन नि त होइन। खैर केही छैन, साहित्यकारहरूको दिमाग चल्छ धेरै, त्यो चल्दा चल्दै खुसीले आफ्नै कथा लेखिन् भन्नु स्वाभाविकै हो।
तर होइन, त्यसो भन्दाखेरि पनि म रिसाउँदिनँ,
फेरि आफू नजिक फेरि होइन, आफू फेरि नजिक भइएन भने अनि त्यो पात्रसँग आफूभित्र छिरेर लेखिएन भने त न्याय पनि त गर्न सकिँदैन नि।
सकिँदैन नि। अनि त्यो राधा अब राधा म भएर लेखेँ नि त होइन, त्यो राधालाई म भएर लेखेँ अनि त मान्छेले यो उही हो भन्ने खालको महसुस गर्छन्। त्यो म डुबेर लेखेको छु कि यो लेख्दै गर्दा, म राधा भएर लेख्दै गर्दा राजेन्द्रसँग मेरो कस्तो प्रेम भएको छ लेख्दै गर्दाखेरि। म छोडेर जान्थेँ, बिहानभरि लेख्यो अनि दिउँसो कहीँ जानु पर्यो, बेलुका कतिखेर त्यो राजेन्द्रसँग भेट गर्न पुग्नु जस्तो खालको त्यो राधा ममा थिए क्या होइन, त्यो खालको महसुस मैले गरेको छु, डुबेर लेखेको छु नि त। अनि ठ्याक्कै उसकै हो कि यति मिहिन तरिकाले लेखेको छ भन्नु त्यो स्वाभाविक हो जस्तो लाग्छ।
अस्ति भर्खर मैले यो गुन्यु चोली चलचित्रको हाम्रो नाजिर हुसेनको अन्तर्वार्ता हेरेको थिएँ कि उनले त्यो जुन भूमिका निर्वाह गरेका छन् त्योदेखि बाहिर निस्किनलाई नै 6 महिना जति लाग्यो अरे के।
पक्का हो,
अनि चलचित्र गर्ने अभिनय गर्नेहरूले त्यसो गर्छन् भने लेखकहरूले पनि त त्यो भित्र त डुब्नु पर्यो नि त, हो नि।
त्योभन्दा बेसी डुब्नु पर्यो नि पुरै। अनि मैले रियल भनेको त्यो राजेन्द्रसँग मेरो काल्पनिक पात्र हो नि त, एउटा लेख्न थाले पछाडि एउटा पात्र त उठाउनु पर्यो। लेख्दै गएँ लेख्दै त्यो राजेन्द्रसँग यस्तो प्रेम भयो मेरो, त्यो त राधाको प्रेमी हो नि त होइन, मेरो प्रेम भयो क्या। अब कतिखेर जानु, उसलाई भेट्नु, उसका कथा अगाडि बढाउनु, उसँग प्रेमालाप अगाडि बढाउनु, त्यो खालको महसुस यस्तो मजाले भयो नि, त्यसलाई त्यसबाट निस्किन मलाई पनि टाइम लाग्छ होइन।
पक्कै पनि एकजना लेखकलाई लेखक हुन साँच्चै गाह्रो छ नि। अब प्रेमिका भएर एकछिन बस्दै गर्दा अब प्रेमीको पनि लेख्नु पर्यो, प्रेमी पनि हुनु पर्यो, एकछिनमा बिहे गरेको छ भने सासूसँगको गफगाफमा सासू हुनु पर्यो, छोराछोरी छ भने बच्चा पनि भइदिनु पर्यो।
हुनु पर्यो
गाह्रो छ नि लेखकलाई, साथी हुनु पर्यो।
होइन, साथी हुनु पर्यो होइन। त्यहाँ ठुली कान्छी दिदी हुनुहुन्छ, ठुली कान्छी दिदीकोमा पनि आफै हो नि त, मै हो नि त त्यो पनि होइन।
हो त्यही त, लेख्ने त तपाईँ नै हो नि त।
मै हो। राउतनी भाउजू हुनुहुन्छ, राउतनी भाउजूको मनोवृत्ति कस्तो छ, स्वभाव कस्तो छ, त्यहाँ पनि आफै पुग्नु पर्यो, मै हो नि त त्यो पनि।
हो त, हो त, हो पक्कै पनि, पक्कै पनि एकजना लेखकलाई कृति निकाल्नको लागि निकै सङ्घर्ष नै गर्नुपर्छ।
गाह्रो छ।
हामीले यिनै कुराकानी गऱ्यौँ। अब यहाँभन्दा धेरै खोतल्यौँ भने त तपाईँहरूले फेरि सबै खुसीको गाउँको बारेमा थाहा पाउनुहुन्छ। हामीले यहाँभन्दा धेरै खोतलेनौँ। खुसीको गाउँको सफलताको शुभकामना हाम्रो कार्यक्रम तथा हिमशिखर टेलिभिजनको तर्फबाट। सबैको मनमुटुमा बस्न सफल रहोस् यो कृति, यहाँलाई पनि शुभकामना छ। भर्खरै आएको छ, सबै प्रतिक्रियाहरूलाई आत्मसात गर्दै जानुहोला र अर्को कृति हामी चाँडै पढ्न पाऊँ, यो पनि तपाईँलाई शुभकामना छ। जाँदा जाँदै अब कार्यक्रमको लगभग समय अवधि सकिन लाग्यो, के भन्नु बाँकी छ कि केही भन्दै बिदा माग्नु?
मेरो अब यो खुसीको गाउँ उपन्यास होइन, एउटा कवि एउटा स्रष्टाले चाहिँ कविता लेख्दै गर्दाखेरि, गजलहरू लेख्दै गर्दाखेरि त्यही गजलसँग सम्बन्धित, कवितासँग सम्बन्धित, कथासँग सम्बन्धित विषयलाई नै पनि एउटा गजल कवितामा मात्रै अटाउन सक्दैन क्या। एउटा कविभित्र यति धेरै विचार हुन्छ, भाव हुन्छ, भावना हुन्छ, त्यो कुरालाई उसले भोगेको, उसले अनुभव गरेको कुराहरूलाई एउटा कवितामा मात्रै, एउटा गजलमा मात्रै अटाउनै सक्दैन। उसले आख्यान, एउटा लेख, एउटा कथा, एउटा उपन्यास नलेखिकन ऊभित्रका कुरा सकिँदैनन् जस्तो लाग्छ, जसुकै जुनसुकै स्रष्टामा पनि होइन। त्यो भएर मेरो पनि त्यही हो, मैले कवितामा अटाउन खोजेर नसकेका कुराहरू आख्यानमा यत्रो उपन्यास पुग्ने रहेछन्। यो उपन्यास लेखिसक्दा मात्रै मलाई अब यस्तो छङ्ग भयो, मैले भनेको छु यो उपन्यास लेख्दै गर्दाखेरि होइन, सपनामा शिविर आइरहने, शरणार्थी शिविरका मान्छेहरू आइरहने, त्यो शिविरभित्रका मरेका मान्छे पनि आइरहने, नदेखेका नचिनेका को को एकदम आकुवाई गर्ने, त्यो शिविर देखिरहने, ठ्याक्कै यो लेखी पनि सकेँ, ती मान्छे सपनामा आउन छोडे भने पछाडि त्यो मभित्र कति धेरै कुरा थिए, बल्ल यत्रो किताब होइन 300 पेजको किताब लेखिसक्दा मात्रै त्यो कुराहरू सकिएछन् नि त। भनेपछि त्यो कुरा एउटा एउटा कवितामा आँट्ने थिएनन्। अनि ती सबै कुराहरू मैले पोखेको छु, हृदय पोखेर, मन पोखेर, मस्तिष्क पोखेर मैले यो किताबलाई तयार पारेको छु। सबैले पढिदिनु हुनेछ, प्रतिक्रिया दिनुहुनेछ र एउटा पाठकको प्रतिक्रिया थप लेखनका लागि ऊर्जा हुन्छ हाम्रा लागि। त्यही भएर प्रतिक्रिया, सुन्दर प्रतिक्रिया आउनेछन् पढेर भन्ने आशा पनि राख्छु। एउटा फरक विषय पनि हो, ऐतिहासिक होइन एउटा विषय पनि हो। हामी नेपालीहरूले विश्वका मान्छे एक तरिकाले विश्वका मान्छे बाँच्छन्, बाँचिरहेका हुन्छन्, त्योभन्दा फरक तरिकाले बाँचेकाहरूको कथा हो नि त यो भनेको त होइन। यो त एकदम दुर्लभ दुर्लभ विषय हो जस्तो लाग्छ। त्यो दुर्लभ विषयलाई मैले यसमा चाहिँ समेटेकी छु। सबैले पढेर साथ दिनुहुन्छ भन्ने आशा राख्छु। र यो समयको लागि पनि धन्यवाद छ, हिमशिखर टेलिभिजनलाई धन्यवाद छ, यसका दर्शकहरूमा धन्यवाद, आभार व्यक्त गर्दछु। धन्यवाद।
हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिने लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।